हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको भिडियोमा मैले तपाईहरूलाई कसरी तपाईहरूले कम्प्युटरमा अथवा भनौँ न ल्यापटपमा, डेस्कटपमा तपाईहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ भनेर म सिकाउन गइरहेको छु। स्क्रिनसट गर्ने म विभिन्न तरिकाहरू सिकाउँछु, तपाईहरूले ध्यान दिएर हेर्नुहोला। तपाईहरूलाई कुन स्टेप मनपर्छ, कुन आइडिया मनपर्छ त्यो तपाईँले ध्यान दिएर हेर्नुहोला। स्टेप नम्बर 2बाट स्टार्ट गर्छु म, दुईटा स्टेप सिकाउँछु। स्टेप नम्बर 2बाट स्टार्ट गर्छु। स्टेप नम्बर 2मा रहेको छ, तपाईँले राम्रोसँग किबोर्डमा हेर्नुभयो भने प्रिन्ट स्क्रिन भन्ने तपाईँहरूले एउटा की देख्नुहुनेछ। PRNTSCR लेखेको अथवा PRTSCR लेखेको एउटा की देख्नुहुनेछ। त्यो की कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई यो भिडियोको साइडमा एउटा की राखिदिउँला, चित्र राखिदिउँला, त्यसबाट पनि हेर्नुहोला। त्यो प्रिन्ट स्क्रिन भन्ने की तपाईँहरूले एकपटक दबाउनु होला। जस्तो म तपाईँहरूलाई देखाउन गइरहेको छु, मानौ मैले चाहिँ यो रेडिटको यो पोस्ट जुन छ, रेडिटको पोस्टको मानौ चाहिँ मैले स्क्रिनसट गर्नुपर्ने छ। हो, यो जुन यो भनौँ न डिस्प्ले छ, यो डिस्प्लेको चाहिँ मैले अब स्क्रिनसट गर्नुपर्ने छ भने त्यो PRTSCR भन्ने मैले किबोर्डमा दबाउँछु। ल हेर्नुहोस् है, मैले यो दबाएँ। दबाइसकेपछि तपाईँले चाहिँ कसलाई सेयर गर्ने, त्यो कपी भएर बस्छ साथीहरू। त्यो इमेज चाहिँ, यो इमेज अब कपी भएर बस्छ। तपाईँले कसलाई सेयर गर्ने हो, त्यसपछि फेसबुकमा, वाट्सएपमा जता पनि तपाईँहरूले कन्ट्रोल भी हानेपछि सेयर गर्न सक्नुहुन्छ। जस्तो यहाँ मैले फेसबुकमा सेयर गरेर देखाउँछु तपाईँहरूलाई। यसलाई मैले माथि सारेँ अनि रिप्लाई इन मेसेन्जर भनेको छ। यहाँ चाहिँ मैले अब कन्ट्रोल भी दबाइदिनुपर्छ, अटोमेटिक नै इमेज यहाँ जेनेरेट हुन्छ। ल हेर्नु, इमेज जेनेरेट भइसकेको छ। यो इमेज जेनेरेट भयो। अब यो रेडिटको पोस्ट हो। अब यो इमेज मैले सेन्ड गरेँ भने बल्ल देखिन्छ साथीहरू। हेर्नु है, म सेन्ड गरिदिन्छु। सेन्ड गरिसकेपछि हेर्नु होला यहाँ कस्तो इमेज देखिन्छ। ल हेर्नु, यी तलतिर सेन्ड भयो अझै सुझी भन्यो। अनि यसरी रेडिटको स्क्रिनसट सेन्ड भएको छ। यसरी सेयर गर्न सकिन्छ। अब अहिलेलाई चाहिँ मैले अब यो स्क्रिनसट चाहिँ के गरिदिन्छु त भने म पछि गरौँला, डिलिट गरिदिन्छु म पछि। अनि त त्यसपछि एउटा अर्को आइडिया रहेको छ, तपाईँहरूले क्रोमको वेब एक्सटेन्सन इन्स्टल गरेर तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम सजिलो माध्यम छ, मैले पनि यही माध्यम फलो गर्ने गरेको छु। तपाईँहरूले के गर्नुहोला भने क्रोममा यो जुन तपाईँहरूले माथि आइकन देख्नु भएको छ, यो मेरो पनि त्यही स्क्रिनसट टुलको आइकनहरू हुन्। तपाईँहरूले के गर्नुहोला भनेपछि यहाँ आएर सर्च गर्नुहोला, क्रोम वेब स्टोर लेखेर सर्च गर्नुहोला, क्रोम वेब स्टोर लेखेर सर्च गर्नुहोला। त्यसपछि यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ माथि चाहिँ स्क्रिनसट लेखेपछि भइहाल्छ, केही गर्नु पर्दैन। यो screen recorder and screenshot tool भनेको छ नि, हो यो फोर्थ नम्बरको टुल हो। यो टुललाई तपाईँले क्लिक गर्नुहोला र यहाँनिर एड टु क्रोम लेखेको हुन्छ, त्यसमा क्लिक गरेपछि तपाईँहरूको एक्सटेन्सन अटोमेटिक एड हुनेछ। मसँग पहिले छ, त्यही भएर यहाँ रिमुभ फ्रम क्रोम भनेर देखाएको छ। अब मैले चाहिँ स्क्रिनसट कसरी गर्छु त भन्दाखेरि यो टुल जुन अब यही पेजलाई मैले स्क्रिनसट गर्नुपर्ने छ भने माथि हेर्नु, यो एक्सटेन्सन माथि आएर बसेको हुन्छ। मैले पिन गरेर राखेको छु र माथि आएर बसेको छ। तपाईँले चाहिँ यो आइकन छ नि जुन, यो आइकनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल सर्च गर्नुहोला, कहाँनिर छ तपाईँको त्यो टुल स्क्रिन रेकर्डर यहाँ छ। त्यसपछि त्यसमा क्लिक गरिसकेपछि त्यो ओपन हुनेछ। अब यो पेजलाई चाहिँ स्क्रिनसट गर्न मिल्दो रहेनछ साथीहरू, त्यही भएर देखाउनु मिलेन। म चाहिँ तपाईँहरूलाई एउटा फेसबुकमा लगेर कुनै पोस्टलाई, कुनै एरियालाई चाहिँ म क्रप गरेर देखाउँछु है। त्यसलाई एकछिन रोकिनु होला। ल हेर्नु साथी, जस्तो यहाँ चाहिँ भिडियोमा देखाएको छ, फोटोमा जाउँ। जस्तो अब यति पार्टलाई मैले स्क्रिनसट गर्नुपर्ने छ भने यो माथिको यो टुलमा क्लिक गर्ने, त्यसपछि यो सिलेक्टेड एरिया लेखेको हुन्छ। तपाईँले चाहिँ यहाँ धेरै थरी अप्सनहरू पाउन सक्नुहुन्छ। जस्तो तपाईँले पुरै भिजिबल पेजलाई पनि स्क्रिनसट गर्न सक्नुहुन्छ, इन्टायर पेजलाई, होइन, इन्टायर भनेको एज अ होल सुरुदेखि माथि तलसम्म सबै पेजलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। सिलेक्टेड एरिया भनेको तपाईँले निश्चित भागलाई मात्र सिलेक्ट गरेर क्रप गर्ने हो भने चाहिँ क्रप गरेर तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। त्यसो ब्राउजरको विन्डोलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर रेकर्ड भिडियो भनेको चाहिँ भिडियोहरू पनि रेकर्ड गर्न सक्नुहुन्छ। यसमा हरेक चिज एभाइलेबल छ है त। मैले चाहिँ तपाईँहरूलाई स्क्रिनसटसँग सम्बन्धित मात्र सिकाउनु गइरहेको कारणले यो सिलेक्टेड एरिया भन्ने मलाई एकदम राम्रो लाग्छ। मलाई यो टपिक क्रपिङ भन्छ यसलाई, यो तरिकाले सिकाउनु गइरहेको छु। सिलेक्टेड एरियामा क्लिक गर्नु होला। जस्तो मलाई अब कुन भागलाई स्क्रिनसट गर्नु पर्यो, यहाँ प्लस आइकन आइदिन्छ। त्यसपछि जस्तो यो भागलाई मात्रै स्क्रिनसट गर्नु पर्यो भने सर्लक्क सार्ने, कहाँसम्म गर्ने यो स्क्रिनसट ट्याक्क तान्ने।
त्यसपछि यो भाग स्क्रिनसट हुन्छ। यो स्क्रिनसट भइसकेको छ। तपाईँले यसलाई एडिट गर्न पनि सक्नुहुन्छ, तपाईँले यसलाई एडिट गर्न पनि सक्नुहुनेछ। जस्तो यो एरो जुन छ, यो एरोमा क्लिक गर्नु होला। एरोमा क्लिक गरिसकेपछि यस्तै तान्नु होला। यो अब जस्तो देखाउनु पर्यो, कुनै भागहरू तपाईँले देखाउनु पर्यो, एडिट गर्नु पर्यो भने पनि यसरी देखाउन पनि सक्नुहुन्छ। एडिट पनि गर्न सकियो। अनि त्यसपछि माथि डाउनलोड लेखेको हुन्छ, डाउनलोडको पिडिएफ फाइल, पिडिएफ पनि चाहियो भने पिडिएफ डाउनलोड गर्दा पनि हुन्छ स्क्रिनसटको, नत्र तपाईँले इमेजमा सेलेक्ट गरेर इमेज डाउनलोड गर्दा पनि हुन्छ। इमेजमा दबाउने बित्तिकै अटोमेटिक तपाईँको यहाँ डाउनलोड भएर बस्छ स्क्रिनसट। एकदम सजिलो आइडिया छ। यो एक्सटेन्सनको माध्यमबाट स्क्रिनसट गर्नु भनेको एकदम सजिलो हो। अघिको त्यो प्रिन्ट स्क्रिनबाट पनि गर्न सकिन्छ, तर प्रिन्ट स्क्रिनबाट कपी पेस्ट गर्नलाई एकदम फाइदाजनक छ त्यो है। कपी गर्ने, त्यसपछि उता लगेर पेस्ट गरिदिने जस्तो। अनि तपाईँ एडिट पनि गर्न सक्नुहुन्छ यो प्रिन्ट स्क्रिनबाट। तपाईँले जस्तो यो स्क्रिनलाई प्रिन्ट स्क्रिन दबाउनु भयो, त्यसपछि लगेर तपाईँले माइक्रोसफ्ट के अरे यो पेन्ट भन्ने हुन्छ नि, पेन्ट माइक्रोसफ्ट वर्डमा पनि गर्न सकिन्छ। वर्डमा गऱ्यो भने फेरि डकेक्स भन्ने फाइल सेभ भएर बस्छ, यसमा नगर्नु होला। तपाईँले पेन्ट भन्ने सेक्सनमा जानु होला। पेन्टमा गइसकेपछि कन्ट्रोल बी हानिदिनु भयो भने यहाँ अटोमेटिक लगायो भने स्क्रिनसट आइसकेको छ। यहाँ स्क्रिनसट आयो नि, अहिले भर्खर मैले स्क्रिनसट गरेको चिज यहाँ आएको छ। अब जस्तो यसलाई सानो बनाउनु, सार्नु माथिमुखी, फेरि यसलाई पनि सानो बनाउनु, सार्नु माथि, ट्याक्कै स्क्रिनसट आइसकेको छ। अनि त्यसपछि माथि फाइलमा आएर अब सेभ गर्नुपर्ने हुन्छ हामीले। यो सेभ एजमा भन्नेमा क्लिक गर्नु, माथि यो सेभमा नदबाउने, यो सेभ एज भन्नेमा तपाईँले पिएनजी पिक्चरको रूपमा सेभ गर्न सक्नुहुन्छ। पिएनजी डट पिएनजीको रूपमा सेभ गर्न सक्नुहुन्छ। पिएनजी, जेपिइजी, बिएमपी जुन फर्मेटमा तपाईँलाई सजिलो लाग्छ त्यो फर्मेटमा इमेज सेभ गर्ने सबैभन्दा सजिलो माध्यम चाहिँ पिएनजी रहेको छ साथीहरू है त। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। धेरै माध्यमहरू छन् स्क्रिनसट गर्ने कम्प्युटरमा, यो माध्यमहरूबाट तपाईँले स्क्रिनसट गर्न सक्नुहुनेछ। र साथीहरू कस्तो लाग्यो तपाईँलाई भिडियो जानकारी दिनु होला कमेन्टमा, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, मसँग जोडिनु होला है त। Thank you.